म अनम्यारिड प्रोफेसर। यो कविता चाहिँ मैले काठमाडौँ छँदा लेखेको थिएँ, आज फेरि यहाँ सुनाउन चाहन्छु। कति पढाउनु, कति पढाउनु हाइड्रोजन, हिलियम, लिथियम, कति घोकाउनु फिजिकल अर्गानिक केमिस्ट्री, कति पढाउनु हाइड्रोजन, हिलियम, लिथियम, कति घोकाउनु फिजिकल अर्गानिक केमिस्ट्री। आफ्नै जीवनले बायोलोजिकल केमिस्ट्रीलाई च्यालेन्ज गरेको बेला हिमाल पारीबाट जुन सपना बोकेर हिँडेको थिएँ, एक सरो लुगामा एक भारी किताब बोकेर सहर हिँडाल्नुसम्म हिँडाल्यो सेरिब्रो स्पाइनल फ्लुइडले नरोकी एक सेकेन्ड र दिलाइदिएछ आफ्नै नामको अगाडि डाक्टर र बनाइदिएछ मलाई डाक्टर प्रोफेसर। हजारौँ विद्यार्थीहरूलाई पढाउँदा पढाउँदै आधा कपाल फुलिसक्दा पनि खोइ किन लिन सकेन जीवनले यौवनको प्रेमिल रस। कति पटक सिकाए होला हाइड्रोजन र अक्सिजनको मिलनबाट पानी बन्ने तरिका, तर सिकेन कहिल्यै प्रेम र प्रेमकै मिलनबाट प्रेम बन्ने तरिका। खोइ खोइ किन हेरिन त्यत्तिको जवानीमा पनि सर मिथाइल अल्कोहललाई इथाइल बनाउन सिकाइदिनु न भन्दै बहाना बनाउँदै लुपुक्कै काखमा टाँसिन आइपुगेकी माइक्रोबायोलोजिकल ग्रुप फर्स्टकी छात्राको कामुक जवानी। उफ म प्रोफेसर, उफ म प्रोफेसर। सबै अणुसूत्रहरूलाई पर राखेर जीवनलाई प्रेमिल बनाउनु पर्ने बेलामा अह आफूले आफूलाई कहिले हेरिन्छु। यतिन्जेल डिफ्रिजमा बसेको जवानी जब बाहिर निस्केर बाफ बनी उम्लिन खोजिरहेछ, तर बाध्यता मौन बस्ने बनाएर। बल्ल थाहा पाउँदैछु, बल्ल थाहा पाउँदैछु प्रेम रस चढ्नको लागि त आराम पो चाहिँदो रहेछ। लिगमा कुदेको धावक जस्तै जीवनलाई कुदाइरहेछु र यति बेला आएर जीवन टक्क रोकियो, र यति बेला आएर जीवन टक्क रोकियो। नयन र सबै अङ्गहरूले बल्ल पो विश्राम पाएछन्, तर जवानीले देहलाई कुरूप बनाइदिइसकेपछि पो यी सारा कुरा सम्झेछु। यत्तिको रेसमा थाकेका पूर्जाहरू सलबलाउन के थालेका थिए, जोवन त सिद्धि पो गएछ। सहरमा हल्ला सुन्दैछु, सहरमा हल्ला सुन्दैछु, यस्तो सुटुले पनि छड्के नजर मार्दो रहेछ। सहरमा हल्ला सुन्दैछु, यस्तो सुटुले पनि छड्के नजर मार्दो रहेछ। बिचरा म अनम्यारिड डाक्टर प्रोफेसर जीवनसँग हारी पो गएछु, नछोरी एउटा प्रेमको बिउ। धन्यवाद।